तन्त्रको जुन यहाँले भन्नुभयो, यङ्स्टरहरूमा उहाँहरू एक्टिभ हुनुहुन्छ, उहाँहरूलाई अब यो धेरै चिजहरू उहाँ आफै ग्याजेट जस्तो भइसकेको छ र हामी त्यति बेलामा त्यसरी सोध्दैनथ्यौँ जति उनीहरूले सोध्छन् अहिले। सबै चिजहरू उहाँलाई आएको छ, उहाँहरू डाइरेक्ट कनेक्टेड छ। अब हामी एउटा कुरा गरेर हुन्छौँ र अब यहाँ नेपालमा अब यसलाई कस्तो भने धार्मिकताको नामहरू दिएर अथवा जाति विशेषको नामहरू दिएर अलिकति यसलाई चाहिँ छेउमा राखिएको छ होइन। त्यो भएर उहाँहरूले अनलाइन पढ्नुहुन्छ, उहाँहरू बाहिर साथीहरूसँग लिनुहुन्छ, अब रोमानियामा, इङ्ल्यान्डमा, अमेरिकाको सर्टेन कलेजहरूमा, जर्मनमा होइन, यो विचक्राफ्टहरू, तन्त्रको अरू धेरै चिजहरूमा चाहिँ त्यहाँ पिएचडी गर्न पाइन्छ उनीहरूको चिजहरू।
ए
अनि अब यहाँबाट बाहिर पढ्न गएकोहरूले पनि यी चिजमा चाहिँ आफूलाई पर्स्यु गर्दो रहेछन्, उहाँहरूले यसमा पढ्दो रहेछन्। र यहाँको लागि चाहिँ के भने एकदम सजिलो तरिकाबाट उहाँहरूले ज्योतिष सिकाइदिनुहुन्छ। हातको रेखा त एकदमै तगडा छ नि त मान्छेको, यसले धेरै चिज देखाउँछ, यो विद्या सिकाइदिन्छ।
हो।
अब हाम्रोमा यो छैन, हेर्नुहोस्, यहाँ परम्परागत यहाँ जाति विशेषको प्रभुत्व छ, बुझ्नुहुन्छ नि तपाईँले। यो सबै चिजलाई चाहिँ जाति भएपछि ऊ गुरु हुन्छ अनि उसले त्यो गर्छ भन्ने किसिमले लिएर गएको छ त्यो परम्परा।
हजुर हजुर।
अब उहाँहरूलाई कन्फ्युजनहरू हुँदाखेरि आउनुहुन्छ, किनभने उहाँहरूको चाहिँ कस्तो, मैले अब हाम्रो सानो यहाँलाई त अब थाहै छ, दर्शकवृन्दलाई पनि, अब हाम्रो चाहिँ अनामनगरमा सानो सेन्टर छ र सानो, एकदमै सानो सेन्टर छ। अब त्यहाँ एन्टी सोसाइटीको कामहरू हामी जुन एकदमै उद्धृत भएको हुनुहुन्छ उहाँहरूको चाहिँ आफूले आफैलाई हानि गर्ने ती चिजहरू गर्न हुन्न भन्ने किसिमका धेरै सेसनहरूमा तपाईँहरू पनि बस्नु भएको छ, हामीले गर्छौँ त्यो। अब र उहाँले बुझ्ने किसिमको हिसाबले चाहिँ हामी के भने धर्मभन्दा पनि यसलाई चाहिँ ऊर्जाको रूपमा, एनर्जीको रूपमा काम गरिरहेको छौँ। एनर्जीको रूपमा आउनुहुन्छ धेरैजना छन्। अब हामीले सकिँदैन, अब यसलाई कमर्सियली गर्न पनि सकिँदैन र यसलाई हामीले अरू चिजबाट पनि लान सकिँदैन। तर जो साँच्चीकै आउनु पर्नेछ, अब हामी आदेश परम्परा मान्ने हो होइन, जो आदेश लिएर आउनुहुन्छ उहाँहरू आउनुभएको छ र अनि उहाँहरू यसबाट चाहिँ पूर्ण रूपमा चाहिँ लाभान्वित हुनुभएको छ। र तपाईँ हाम्रो एउटा कर्तव्य हो। र यहाँले भन्नुभयो जस्तै अब यहाँ हाम्रो जुन खाले न्यू जेनेरेसन छ, सबैजनाको बच्चाहरूको घरमा उहाँहरूको यो धार्मिकता सम्बन्धी, अध्यात्म सम्बन्धी कुराहरू चाहिँ सुनिदिनुहोस् प्यारेन्ट्सहरूले। धेरै ठाउँ छ अहिले, धेरै राम्रो राम्रो गुरुहरू हुनुहुन्छ, धेरै राम्रो राम्रो पीठहरू छ, धेरै चिजहरू सोसियल मिडियामा र धेरै कुराहरू प्राप्त छ, लिङ्क गराइदिनुहोस्। हामी त छँदैछौँ।